बिरामीहरूले चाहिँ राम्रोसँग बोल्न नसक्ने, निल्न नसक्ने, बोलीहरू लडबडिने त्यस्तो भयो।
ए
त्यसपछि चाहिँ बिस्तारै बिस्तारै शरीरको विभिन्न अङ्गहरू, हातहरू, खुट्टाहरू चाहिँ प्यारालाइसिसहरू पनि हुन सक्ने।
अहो।
सर्पले टोकेको ठाउँमा त्यो काट्ने चलन छ, यो काट्न ठिक हुँदैन। यसलाई चाहिँ चुस्ने काम पनि गर्नुहुन्छ, त्यो पनि गलत। हामी झाँक्रीकोमा लिएर जाने, जडीबुटीहरूको प्रयोग गर्ने, टोकेको ठाउँमा चाहिँ माटोहरूको प्रयोग गर्ने, आइस यो बरफहरूको प्रयोग गर्ने, त्यो सबै गलत हुन्।
अह।
कुनै पनि सर्पदंश हुन्छ भनेदेखि यसलाई हामीले विषालुकै रूपमा मान्नुपर्छ। बिरामीलाई आश्वासन त दिनुपर्छ हामीले, होइन केही पनि हुँदैन भनेर, र जति सक्दो चाँडो बिरामीलाई हामीले अस्पताल पुर्याउनुपर्छ।
बुझौँ न।
नमस्कार, कार्यक्रम बुझौनमा स्वागत छ। म बालिका मादेन। गएको वैशाख महिनादेखि साउनसम्मको यो 4 महिनाको अवधिमा नेपालभरि सर्पको टोकाइबाट 64 जनाको ज्यान गइसकेको छ। 851 जना घाइते भएका छन्। हामीलाई सर्पले टोकिहालेमा के गर्ने के नगर्ने, कस्ता सावधानी अपनाउन सक्छौँ, आज यिनै विषयमा कुराकानी गर्नका लागि मसँग हुनुहुन्छ नेपाली सेना श्री वीरेन्द्र अस्पताल छाउनीमा कार्यरत प्राविधिक सेनानी डाक्टर राजीव सिटौला। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर आरामै छु।
डाक्टरको रूपमा कार्यरत रहनुभएको चाहिँ कति भयो, कति समय भयो भनिदिनुहोस् न।
हजुर म अहिले नेपाली सेनामा कार्यरत भएको चाहिँ 14 वर्ष पुरा भयो।
हजुर, 14 वर्ष भनेपछि लामो समय भइसक्यो।
हजुर हजुर।
यो 14 वर्षको अवधिमा कति सर्पले टोकेका, कति बिरामीको उपचार गर्नुभयो होला नि?
यो बिचमा यतिजना भनेर ठ्याक्कै भन्न सक्ने सङ्ख्या चाहिँ अनुमान गर्न सकिएन, तर म मेडिकल अधिकृत भएको अवस्थामा पनि इटरीमा कार्यरत रहेको थिएँ।
अनुमानित।
त्यो बेलामा पनि म 6 महिना त्यहाँ कार्यरत रहेको थिएँ। त्यो ठाउँमा चाहिँ हाम्रो यो जुन यो सर्पदंशको सिजनको बेलामा चाहिँ त्यहाँ प्रशस्त मात्रामा केसहरू आउने गरेको छ। त्यसै गरी म फिजिसियन भइसकेपछि 2 वर्ष अगाडि पनि त्यहाँ कार्यरत रहेको थिएँ। त्यस समयमा 1 वर्ष मैले त्यहाँ काम गरेँ। त्यो बेलामा पनि हाम्रो दैनिक रूपमा विशेष गरी यो पानी पर्ने सिजनमा दिनमा 5 देखि 6 वटा केस, त्यसमा चाहिँ विषालु र अविषालु गरेर 5 देखि 6 वटा केस चाहिँ आउने गरेको थियो।
खास गरी यो सर्पले टोकिहाल्यो भने चाहिँ एक्कासी अचानक टोक्छ, यतिखेर चाहिँ धेरै मान्छेहरू अत्तालिने होइन, के गर्ने के नगर्ने भनेर अलमल हुँदो रहेछ। अनि त्यो हुँदाहुँदै के गर्ने भनेर सोच्दा सोच्दाखेरि धेरै ज्यान जाने सम्भावना पनि बढेर गयो होइन।
हजुर।
खासमा चाहिँ सर्पले टोकिहालेपछि के गर्नुपर्छ?
सर्पले टोकिसकेपछि चाहिँ सबभन्दा ठुलो कुरा भनेको, सबभन्दा सुरुमा गर्नुपर्ने कुरा भनेको चाहिँ हामीले कुनै पनि बिरामीलाई चाहिँ पहिला चाहिँ आश्वासन दिनु जरुरी रहन्छ। धेरैजसो बिरामीहरू चाहिँ आत्तिएको कारणले गर्दाखेरि पनि उहाँहरूको अवस्था चाहिँ बिग्रन सक्ने हुन्छ। हजुर त्यसको लागि चाहिँ हामीले सुरुमा चाहिँ अब बिरामीलाई ठिक छ, सर्प भनेको सबै सर्प विषालु हुँदैन, त्यही भएर विषालु अविषालु सर्पको चाहिँ सङ्ख्या धेरै मात्रामा रहेको हुन्छ।
आश्वासन जस्तै कस्तो कस्तो?
त्यसमाथि पनि विषालु सर्पले पनि डसेको अवस्थामा कतिपय अवस्थामा त्यो ड्राई बाइट भन्छौँ हामीले, विषहरू चाहिँ इन्जेक्ट नगरेको अवस्था रहन्छ। त्यो कारणले गर्दाखेरि सबभन्दा पहिलो उपचार भनेको नै बिरामीलाई चाहिँ आश्वासन गर्नु हो। त्यस पछाडि चाहिँ हामीले बिरामीलाई जुन शरीरको अङ्गमा चाहिँ सर्पले टोकेको हुन्छ त्यो अङ्गलाई चाहिँ हामीले सकभर इमोबिलाइज गर्ने भन्छ, त्यसलाई स्थिर राख्नुपर्ने हुन्छ। त्यसलाई स्थिर राख्ने अनि त्यसपछि चाहिँ जति सक्दो चाँडो नजिकैको अस्पताल या सर्पदंश यो केन्द्रमा चाहिँ हामीले उपचार केन्द्रमा चाहिँ उहाँलाई बिरामीलाई पुर्याउन जरुरी हुन्छ।
सर्पले टोकिसकेपछि चाहिँ सबैभन्दा पहिला चाहिँ अलि हलचल नगरिकन स्थिर गरेर राख्न पर्यो होइन त?
हजुर हजुर। पहिला चाहिँ अब एउटा आश्वासन दिनु पछाडि चाहिँ अब जुन टोकेको शरीरको अङ्ग छ त्यसलाई चाहिँ हामीले सकभर हलचल नगराउने भन्छौँ। त्यसको लागि हामीले स्प्लिन्टहरू या कुनै काठको कुराहरू त्यो प्रयोग गरेर, हजुर यो स्प्लिन्टहरू हुनसक्छ या काठको टुक्राहरू हुनसक्छ या यस्तो यस्तो कुराहरू प्रयोग गरेर टोकेको भागको तलमाथिबाट चाहिँ हामीले चाहिँ स्थिर राख्न सक्छौँ।
त्यो स्थानीय उयोमै पाइने लोकल उयो, हाम्रो गाउँतिर काम्रो भन्छ त्यसलाई, त्यो काम्रो भनेर बुझ्न सकिन्छ। काम्रो लाउने भन्छ, जस्तै कपडाले बाँध्ने, साइड साइडमा सानो काठको टुक्राहरू प्रयोग गरेर पनि।
हजुर हजुर। काठको टुक्रा प्रयोग गर्ने, तर त्यो काम्रोले बाँध्दाखेरि चाहिँ यसलाई हल्का हल्का रूपमा चाहिँ बाँध्नुपर्ने हुन्छ, यो जस्ट स्थिर राख्नको लागि मात्रै।
भनेपछि सर्पले टोकिसकेपछि गर्न नहुने अर्को कुरा चाहिँ के हो?
सर्पले टोकेपछि धेरैजसो ठाउँहरूमा चाहिँ यो सर्पले टोकेको ठाउँमा त्यो काट्ने चलन छ, यो काट्न ठिक हुँदैन। त्यस्तै गरी कतिपय ठाउँमा यो विषलाई चाहिँ चुस्ने काम पनि गर्नुहुन्छ, त्यो पनि गलत प्र्याक्टिस हो, त्यो पनि गर्नु भएन। र अर्को भनेको चाहिँ अब विभिन्न ठाउँमा अब त्यहाँ लोकल यो धामी झाँक्रीकोमा लिएर जाने, त्यस्तै गरी कतिपय ठाउँमा त्यो टोकिएको ठाउँमा चाहिँ माटोहरूको प्रयोग गर्ने, आइस यो बरफहरूको प्रयोग गर्ने, यो किसिमको कुराहरू पाइन्छ, त्यो सबै गलत हुन्। यो बाहेक अर्को भनेको चाहिँ हाम्रो यो के भन्छ, यो टोकिएको भागभन्दा माथि चाहिँ डोरीले या कुनै कपडाले चाहिँ कसेर बान्ने, यो पनि गलत प्रक्रिया हो।
हामीले उपचारको लागि चाहिँ टोकिसकेपछि कसरी अगाडि बढ्न सक्छौँ, जस्तै अघि त स्थिर राख्ने एउटा भन्नुभयो होइन, त्यस पछाडि के गर्न सकिन्छ?
हजुर, एउटा स्थिर राखे पछाडि त्यसपछि हामीले बिरामीलाई चाहिँ जति सक्दो चाँडो नजिकैको सर्पदंश उपचार केन्द्र या कुनै पनि अस्पतालमा पुर्याउनु पर्ने हुन्छ। त्यो पुर्याउने क्रममा सकभर हामीले पेसेन्टलाई चाहिँ अब प्रायः जसो खुट्टामा टोकिएको अवस्था छ भनेदेखि पेसेन्टलाई हिँड्न दिनु भएन। ट्रान्सफर गर्ने क्रममा चाहिँ अब गाडीमा या एम्बुलेन्समा त्यसमा चाहिँ हामीले चाहिँ बिरामीलाई चाहिँ ट्रान्सफर गर्नुपर्ने हुन्छ। र यो बिचमा अब अरू चाहिँ अब बिरामीको चाहिँ लक्षणहरू कस्तो देखिन्छ त्यो अनुसार चाहिँ हामीले अनफिल्ड म्यानेजमेन्ट चाहिँ हामीले त्यो अनुसार गर्ने गर्छौँ।
भन्नाले सर्पले टोकेपछि विभिन्न लक्षणहरू देखा पर्छन्।
हजुर, अब यो सर्प, विषालु सर्पहरू पनि विभिन्न किसिमका हुन्छन्। अब कुनै सर्पमा चाहिँ अब स्नायु प्रणालीहरूलाई असर गर्ने हुन्छ, कुनै सर्पमा हाम्रो यो रगतहरू चाहिँ जुन जम्ने प्रक्रियालाई चाहिँ बन्द गरेर रक्तस्रावहरू गराउन सक्ने अवस्था हुन्छ। सो अब त्यो सर्पहरूको, विषालु सर्पको चाहिँ कुन किसिमकोले चाहिँ सर्पदंश भएको छ त्यो हेरेर उनीहरूको चाहिँ हामीले लक्षणहरू चाहिँ निर्धारण गर्छौँ।
ठ्याक्कै यो सर्प कुन किसिमकोले टोकेको छ भन्नु हुँदाखेरि मलाई जोड्न मन लागेको, गाउँघरतिर मैले देखि पनि रहेको छु, सुनिरहेको होइन, सर्पले टोकेपछि चाहिँ कुन सर्पले टोकेको हो अथवा यो सर्पलाई सँगसँगै उपचारको लागि लानुपर्छ भनेर यता बिरामी छटपटाइरहेको छ, सर्प खोज्नतर्फ अथवा मार्नतर्फ सबै भेला भएर त्यता ध्यान गएको देखिन्छ होइन, जसले गर्दा उपचारमा ढिलाइ हुँदाखेरि ज्यान जाने जोखिम पनि बढेर गयो।
हजुर, हजुर,
यो चाहिँ कतिको सत्य हो? सर्प पनि सँगसँगै लानै पर्छ कि के हो?
होइन, अब यो अब प्रायःजसो बिरामीहरूलाई हामीले अब बिरामीको उपचार समयमै होस् भनेर जति सक्दो चाँडो हस्पिटल पुर्याउनु त्यो चाहिँ हामीले चाहिँ बिरामीहरूलाई सुझाव दिन्छौँ। अब यो सर्प मार्ने क्रममा एउटा त्यसले पनि ढिलासुस्ती गर्ने भयो, एउटा कुरा त्यो भयो। अब अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि त्यो सर्पलाई मार्ने क्रममा अर्को व्यक्तिलाई पनि त्यो सर्पले चाहिँ टोक्न सक्छ, त्यसले गर्दाखेरि पनि अर्को पनि व्यक्तिलाई अब समस्या पर्ने भयो। त्यही भएर यो सर्प नै लिएर आउनुपर्छ भन्ने केही छैन। हामीले अब सर्पलाई यदि सकिन्छ भनेदेखि फोटोहरू सम्म ल्याउन सकिन्छ, तर सर्पलाई मारेर त्यो सर्प ल्याउनुपर्छ भन्ने चाहिँ छैन।
सर्प खोजिराख्दा मारिराख्दा त समय पनि धेरै गयो नि त,
समय पनि जाने भयो र अर्को व्यक्तिलाई पनि त्यो सर्पको टोकाइबाट चाहिँ टोकाइ हुन सक्ने सम्भावना भयो। त्यो कारणले गर्दाखेरि हामीले सर्प ल्याउनको लागि चाहिँ खास सुझाव दिँदैनौँ। अब सम्भव छ भनेदेखि यदि सर्प मरिसकेको अवस्थामा छ, कसैले मारिसकेको अवस्थामा छ र यदि आफूलाई खतरा हुँदैन भनेदेखि त्यसको टाढैबाट त्यसको चाहिँ फोटो लिएर आउन सकिन्छ। र अर्को कुरा कस्तो छ भन्दाखेरि चाहिँ सर्प मरिसकेको अवस्थामा पनि सर्पहरूको चाहिँ यो रिफ्लेक्सको कारणले गर्दाखेरि कहिलेकाहीँ उनीहरूले सर्पले चाहिँ डस्न सक्छ, त्यो अवस्थामा पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ।
सर्पको कुराकानी गर्दै गर्दाखेरि ठ्याक्कै मलाई एउटा सानो हुँदाखेरिको याद आयो। एउटा स्कुलदेखि अलि मासतिर बाटोमा सर्प 3 दिन अगाडि मरेको थियो, अनि त्यो बाटो हिँड्न चाहिँ मलाई 5 दिनसम्म गाह्रो भइरहेको थियो कि डरले। सर्प भन्ने बित्तिकै अति धेरै डराउँछौँ प्रायः हामी, म त अति नै धेरै डराउँछु। खासमा यो सर्पले कस्तो अवस्थामा टोक्ने हो? कतिले भन्छन् होइन आफ्नै बाटो हिँडिरहेको बेला छोएन भने टोक्दैन भनिरहेको हुन्छ, कतिले भन्छ होइन उसले त बदला लिन्छ नि त्यहाँ हेरी हेरी मान्छेको अनुहार हेरी हेरी भनेर पनि भनेको खालको सुनिन्छ। सत्य हो कि होइन? कस्तो अवस्थामा टोक्ने हो नि?
सर्पले प्राय अब सर्पलाई जब उनीहरूले आफ्नो ज्यानको खतरा महसुस गर्छन् त्यो अवस्थामा उनीहरूले आफू बच्नको लागि चाहिँ टोक्ने गर्ने हो। त्यसबाहेक अब कहिलेकाहीँ अब जस्तै विभिन्न अब गाउँघरमा अब घाँसहरू काट्ने क्रममा अब त्यस्तो क्रममा पनि सर्पको नजिक हुँदाखेरि पनि उनीहरूले चाहिँ अब तर्सेर भनौँ एक किसिमले आफ्नो एउटा आफूलाई बचाउ गर्ने किसिममा चाहिँ टोक्ने हो।
नत्र अब त्यो खोजी खोजी आएर टोक्ने भन्ने त्यस्तो हुँदैन। त्यही भएर जिस्काउने, हजुर, त्यो भ्रम मात्रै हो।
त्यो चाहिँ भ्रम मात्रै हो।
अब जस सर्पलाई चाहिँ जिस्काउनु भएन र कतै सर्प छ भनेदेखि चाहिँ आफूले चाहिँ त्यता जानु भएन, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
यो अस्पताल पुग्ने क्रममा चाहिँ अब गाउँघरतिर होइन, अलिकति पहाडी एरियातिर, म पहाडमै हुर्केको भएर त्यहाँ त सवारी साधनको सहज यो छैन, व्यवस्था नहुँदाखेरि ठुलो ठुलो त्यो सामानहरू सानो ट्र्याक्टरमा लाएर पनि कुद्दै रहेको देखिन्छ। त्यो कतिको सत्य सही हुन्छ त्यो त्यस्तो गर्नलाई, जस्तै स्थिर राख्नुपर्छ भनेर भनिरहनु भएको छ होइन, के भने बोकेर लग्ने अवस्था सजिलो राम्रो हो कि कुन उपयुक्त हुन्छ?
अब त्यो चाहिँ ठाउँ विशेष अनुसार फरक पर्छ। यदि अब कुनै पनि ठाउँमा यदि गाडीहरूको सुविधा छैन भनेदेखि अब डोलीहरूमा, स्ट्रेचरहरूमा बोकेर पनि लिएर जान सकियो। अब नत्र जुन अब ट्र्याक्टर ठुल्ठुलो गाडीहरूमा खासै फरक पर्दैन। यदि गाडीको सुविधा छ भनेदेखि जब बिरामी त्यहाँ बसिसकेपछि उसको केही मात्रामा भए पनि त्यसले स्थिर अवस्थामा बसिहाल्छ। नत्र चाहिँ ठाउँ विशेष अनुसार चाहिँ हामीले त्यही अनुसार चाहिँ बिरामीलाई ट्रान्सफर गर्नुपर्ने हुन्छ।
यो सर्पले टोकिसकेपछि ठ्याक्कै कस्तो कस्तो मानवीय गल्ती अथवा त्रुटिका कारण चाहिँ बिरामीको ज्यानै जाने खतरा हुन्छ?
विभिन्न किसिमको यो जडीबुटीहरू लगाउने प्रचलन छ। अब त्यसको पछि लाग्दाखेरि पनि जुन उसको एउटा यो सुरुको अवस्था एउटा गोल्डेन our भन्ने हुन्छ, अब त्यो कुराहरू चाहिँ हामीले मिस गर्न सक्ने हुन्छौँ। त्यही कारणले गर्दाखेरि अब विषालु होस् या अविषालु होस् हामीलाई सुरुमा थाहा हुँदैन। कुनै कुनै विषालु सर्पहरूको लक्षण आउनलाई केही समय लाग्न पनि सक्छ। त्यही भएर बिरामीलाई एउटा चाहिँ उसको चाहिँ यो टोकिएको अङ्गलाई चाहिँ स्थिर राखेर उसलाई जति सक्दो चाँडो अस्पतालमा पुर्याउनु नै सबभन्दा ठुलो कुरा हो।
यो अस्पताल लैजानु अघि चाहिँ सामान्यतया समुदायमा होइन यो विष फैलिहाल्छ भनेर अलिकति टोकेको मासतिर टनाटन गरेर डोरीले कस्ने होइन, अथवा तारहरू खोजेर अलिक त्यस्तै कडा सामानहरू खोजेर कस्ने गरेको पनि पाइन्छ। यो कतिको ठिक हो कि होइन?
हजुर, यो चाहिँ अब एउटा गलत तरिका हो। यसमा के हुन्छ भन्दाखेरि कसिने यो डोरी या कुनै यो तारहरूले बाँध्दाखेरि चाहिँ त्यो बाँधिएको तलपट्टि शरीरको अङ्गमा चाहिँ यो रक्त सञ्चार नभएको कारणले गर्दाखेरि त्यो तलपट्टिको चाहिँ त्यो अङ्ग मर्न सक्ने चान्सेस हुन्छ।
ओहो,
अब त्यो अङ्ग मरेको अवस्थामा हामीले त्यो अङ्गलाई काट्नु पनि पर्ने हुनसक्छ। अब त्यो कुराहरू हामीले बुझ्नु पर्यो।
झन् जटिल हुँदै जाने रहेछ त्यसो भए त।
एउटा कुरा त्यो भयो। अर्को कुरा के छ भन्दाखेरि अब त्यो एकपल्ट अस्पतालमा पुर्याइसकिसकेपछि हामीले त्यो खोल्नुपर्ने हुन्छ। त्यो खोल्दाखेरि चाहिँ जुन त्यहाँ जम्मा भइरहेको बसेको चाहिँ त्यो विषहरू पनि अकस्मात शरीरमा फैलिन सक्ने हुन्छ। अब त्यो अवस्थामा चाहिँ बिरामीलाई झनै यो विषको प्रभाव चाहिँ अलि धेरै देख्न सकिन्छ। त्यही भएर चाहिँ यो जुन कसिलो डोरीले, तारले या कपडाले त्यो बान्नुहरू चाहिँ ठिक छैन। अझै कुनै पनि अङ्गहरूमा लगाएको जस्तै अब बालाहरू लगाएको हुन सक्छौँ हामीले, औँठी लगाएको हुन सक्छौँ या घडी भनौँ या कुनै कपडाहरू पनि अलिकति कसिएको अवस्थामा कपडाहरू पनि छ भनेदेखि यिनीहरू चाहिँ हामीले खोल्नुपर्छ अस्पताल पुर्याउनु अगाडि।
हल्का हल्का र खुकुलो कपडाहरू लगायो भने अझ राम्रो भयो है।
हजुर, राम्रो कडा मतलब कसिएको कपडाहरू छ भने यिनीहरू पनि खोलिदिनुपर्छ। औँठी, घडी, बाला जस्तो कुराहरू पनि हामीले खोलिदिनु पर्ने हुन्छ।
त्यसो भए त यो केले बाँध, कडा चिजले बाँध्यो भने विष फैलिँदैन भन्ने त भ्रम मात्रै हो।
त्यो भ्रम मात्रै हो। अब साधारण किसिमको ब्यान्डेजिङहरू गर्दाखेरि, अब टोकेको ठाउँको ब्यान्डेजिङहरू गर्दाखेरि चाहिँ फाइदा नै हुन्छ।
हजुर।
त्यसले चाहिँ त्यो विषको जुन रगतमा फैलिने प्रभावलाई कम गर्छ। तर यो कसिएको कुराहरू मान्नु चाहिँ ठिक होइन।
बर्खा समयमा चाहिँ अलि धेरै नै सर्पको टोकाइबाट ज्यान जाने होइन, अनि घाइतेहरू भएको घटनाहरू पनि आइरहेको छ। बर्खाको बेला चाहिँ किन सर्पहरू बढी निस्किने हुन्छन् कि टोकाइबाट यो घटनाहरू बढिरहेछन्, यसको खास गरी कारण के हो?
बर्खाको अवस्थामा चाहिँ अब सर्पहरू जुन लुकेर बसेको अवस्थामा हुन्छ त्यो सर्पहरू बाहिर निस्किन्छन्। अब बर्खाको अवस्थामा के हुन्छ भन्दाखेरि चाहिँ यो गाउँघरमा विभिन्न यो उब्जनीहरू हुने हुन्छ। यो बेलामा चाहिँ के भन्छ यो मुसाहरू धेरै हुने अवस्था हुन्छ। त्यस्तै यो बर्खाको बेलामा चाहिँ यो भ्यागुताहरू जो चाहिँ सर्पको चाहिँ यो विशेष आहारहरू भयो, यिनीहरू पनि धेरै हुने भएको कारणले यस्तो बेलामा चाहिँ घटनाहरू बढ्छ।
आहारा भए
त्यो बाहेक अर्को के हुन्छ भन्दाखेरि यो बर्खाको अवस्थामा चाहिँ हाम्रो खेतीपातीहरूको समय पनि भएको कारणले गर्दाखेरि विभिन्न किसानहरू चाहिँ आफ्नो यो खेतीपातीको लागि चाहिँ खेतमा जाने गरेका हुन्छन्।
खेतमै दिनदिनै काम गर्न।
त्यो बेलामा पानीहरूको जमेको ठाउँहरू हुन्छ, सर्पहरू पनि त्यही अवस्थामा हुन्छन्, त्यहाँ आफ्नो आहारको लागि आइरहेको अवस्था हुन्छ।
र त्यसको कारणले गर्दाखेरि चाहिँ टोकाइको चाहिँ यो घटनाहरू पनि यो बर्खायाममा चाहिँ बढेको हुन्छ।
घटना पनि बढेर जाने भयो। यो सर्पको टोकाइबाट मृत्यु हुनेहरूमध्ये अधिकांश 50% जस्तो चाहिँ बालबालिका मात्रै हुनुहुँदो रहेछ। यो बालबालिकाको बढी ज्यान जानुको कारणहरू के होला यो सर्पको टोकाइबाट होइन? उपचारमा ढिलाइ भएर हो कि अथवा व्यक्त गर्न नसकेर पनि हो भनेर भनिन्छ होइन। राति सुतिरहेको बेला कुनै बच्चालाई सर्पले टोकेको छ तर बिहान उठ्दाखेरि अभिभावकलाई थाहा भएन अनि के भएको भनेर भन्न नसकेको अवस्थामा चाहिँ त्योबाट पनि मृत्यु भइरहेछ है भन्ने खालको कुरा सुनिन्छ।
हजुर, अब यो बच्चाहरूको मृत्युको कारणहरूमा चाहिँ यसमा चाहिँ धेरैवटा कारणहरू छ। अब यसमा एउटा चाहिँ बच्चाहरूको शरीरको तौल यो वयस्कहरूको भन्दा कम हुने हुन्छ। अब जब पनि यो विषालु सर्पले चाहिँ सर्पदंश हुन्छ त्यो बेलामा उनीहरूले जुन एउटा यो विष जुन शरीरमा चाहिँ छोड्छ त्यसको मात्रा चाहिँ सेम नै रहन्छ, जसको कारणले गर्दाखेरि अब तौल कम भएको बच्चाहरूकोमा चाहिँ विषको प्रभाव अलि धेरै हुने भयो।
ए, बढी नै हुने भयो।
अब त्यसको अलावा कस्तो छ भन्दाखेरि बच्चाहरू अब यो विभिन्न बच्चाहरू चाहिँ यो खेल्ने क्रममा अब कुन उनीहरूको सर्पदंश भएको अवस्थामा पनि उनीहरूले कतिपय चाहिँ आफ्नो बुवा आमासँग डराएर व्यक्त नगर्ने पनि हुन्छ। सर्पले टोकेको भन्दा उल्टै गाली गर्ने हो कि भन्ने उनीहरूको एउटा मनमा एउटा डर पनि रहन्छ, त्यो पनि अर्को पार्ट हो।
डरले।
अर्को यहाँले भन्नुभएको जस्तै अब उनीहरूले चाहिँ सर्पले टोकेको याद नपाएको पनि हुनसक्छ। विभिन्न खेल्ने क्रममा, झाडीहरूमा खेल्ने क्रममा या यो घाँसहरूमा खेल्ने क्रममा चाहिँ उनीहरूलाई टोकेको हुन्छ, तर उनीहरूले ख्याल नगरेको पनि हुनसक्छ। र जब चाहिँ यो विषालु सर्पको चाहिँ यो लक्षणहरू देखा पर्छ त्यो त्यतिखेरसम्म ढिला भइसकेको अवस्था हुनसक्छ। त्यसको कारणले गर्दाखेरि हस्पिटलमा पुर्याउनलाई पनि ढिला भएको हुने कारणले गर्दाखेरि बालबालिकाहरूको चाहिँ यो मृत्युदर चाहिँ अलि उच्च रहेको हो।
भनेपछि बालबालिकाहरूलाई विशेष ख्याल गर्नु पर्यो त्यो।
हजुर, बालबालिकाहरूलाई विशेष गरी साँझको समयमा, रातको समयमा बाहिर यो झाडीहरूमा अलिकति यो पानीहरू जमेको वरिपरि उहाँहरू बच्चाहरूलाई चाहिँ खास पठाउन त्यति राम्रो हुँदैन। र अर्को चाहिँ अब कसै उनीहरूको केही टोकेको जस्तो कुराहरू आउँछ भनेदेखि चाहिँ त्यसलाई चाहिँ हामीले तत्कालै सम्बोधन गर्नुपर्छ।
यो सर्पको टोकाइबारे कुराकानी गर्दै गर्दाखेरि केही हाम्रो अब हामीले सुनिरहेको देखिरहेका भ्रमहरू अथवा केही भनाइ त्यो मान्यता रहेछ, यो साँचो हो कि होइन तपाईँले भनिदिनुहोस्, म त्यो भन्छु है त। यो सर्पले टोकेर गएपछि अर्को उसको जोडी पनि आउँछ है, त्यसलाई कसैले मार्यो भने उसको जोडी चाहिँ खोजी खोजेर आउँछ बदला लिन भनेर, यो सत्य हो कि भ्रम हो?
यो त भ्रम हो, भ्रम हो।
भ्रमै हो है। अर्को चाहिँ सर्पले टोकिसकेपछि हाम्रो गाउँघरमा पाइने जडीबुटीले पनि ठिक पार्छ भनेर भनिन्छ नि, यो के हो?
अब यसमा चाहिँ यस्तो छ, अब सर्पदंश विषालु या अविषालु हुनसक्छ। अब यदि अविषालु सर्पले टोकेको छ भनेदेखि अब त्यसले कुनै त्यस्तो खाले लक्षणहरू देखाउने क्रम भएन र अब त्यो जडीबुटीहरू प्रयोग गर्दाखेरि चाहिँ ठिक भएको जस्तो देखियो। तर यदि विषालु सर्पले टोकेको छ र यदि शरीरमा विषहरू सर्पले छोडेको छ भनेदेखि चाहिँ यसमा चाहिँ जडीबुटीले खास काम गर्दैन। यसमा चाहिँ कुनै अब यो जडीबुटीहरूको कुनै पनि यो साइन्टिफिक त्यो एभिडेन्सहरू चाहिँ छैन, यस्तो हजुर प्रुभन त्यस्तो एभिडेन्सहरू छैन।
प्रुभन।
विषालु सर्पले टोकेर शरीरमा विष छोडेको अवस्थामा हामीले यो एन्टी स्नेक भेनम भन्छौँ, अब यो नै प्रयोग गर्नुपर्ने हुन्छ।
जस्तै राति सुत्दा सर्पले टोकिहाल्यो भने चाहिँ उहाँहरूले के गर्नु सक्नुहुन्छ होला फर्दर उपचारको लागि, ज्यान जोगाउनुको लागि?
हजुर, अब यसमा चाहिँ यस्तो छ, अब राति सुत्दाखेरि भन्दाखेरि चाहिँ विशेष गरी हामीले पहिला चाहिँ अब सावधानीहरू अपनाउनु नै महत्त्वपूर्ण कुरा हो। यसको लागि विशेष गरी यो भुइँमा सुत्ने बानीहरू गर्नु हुँदैन। यसमा चाहिँ खाटमा नै सुत्दाखेरि चाहिँ राम्रो, भुइँमा सर्पहरूको चाहिँ पहुँच अझै धेरै हुने भयो भन्ने कुराले। र अर्को हजुर हजुर अर्को चाहिँ घरमा अब विभिन्न विशेष गरी यो तराईमा मधेसहरूमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यो कुनै पनि प्वालहरू छ घरभित्रको या ढोकाको चाहिँ तलबाट पनि सर्पहरू छिर्न सक्छ, या विभिन्न यो जस्ताहरू राखेको ठाउँ छ भने माथिबाट पनि छिर्न सक्छ।
घरभित्रै पसिदिइहाल्छ होइन?
यस्तो कुराहरू चाहिँ कहाँ कहाँबाट चाहिँ सर्पहरू छिर्न सक्छ, त्यस्तो कुराहरूलाई चाहिँ हामीले रोक्नु पर्यो एउटा, त्यो पनि महत्त्वपूर्ण रहन्छ। त्यो बाहेक त्यसको अलावा अर्को चाहिँ हामीले तराईमा सुत्दाखेरि चाहिँ सुत्नुभन्दा अगाडि जहिले पनि यो तकियाहरू भयो, त्यस्तै अब यो ब्ल्याङ्केट सिरानीहरू, सिरकहरू के हुन्छ त्यसलाई चाहिँ एकपल्ट हेर्नुपर्ने हुन्छ, किनभने कहिलेकाहीँ सर्पहरू त्यसैभित्र पनि बसिरहेको अवस्था हुनसक्छ। त्यो कुराहरू पनि हामीले ख्याल गर्नु पर्यो। र अर्को कुरा भनेको चाहिँ झुल, जुन हामीले झुलहरू प्रयोग गर्छौँ होइन, लामखुट्टेको लागि प्रयोग गरेको झुलले पनि सर्प दंशबाट चाहिँ बचाएको पाइएको छ। त्यही भएर झुलहरू प्रयोग गर्नु पनि राम्रो एउटा चाहिँ यो बानी हो। र अर्को भनेको चाहिँ यो जुन हामीले जुत्ताहरू लगाउँदाखेरि कतिपय ठाउँमा कस्तो देखिएको छ भन्दाखेरि यो सर्पहरू चाहिँ विशेष गरी यो बुटहरूमा जुत्ताहरूको भित्र लुकेर बसेको पनि देखिएको छ, जुन अलिकति सर्प धेरै भएको ठाउँहरूमा चाहिँ।
लुकेर बस्ने के हो? ओहो।
सो त्यस्तो ठाउँहरूमा चाहिँ हामीले एउटा जुत्ताहरू लगाउनुभन्दा अगाडि त्यो पनि जुत्ताहरूमा एकपल्ट चेक गर्नु चाहिँ अब त्यो जरुरी छ।
यो सर्पको टोकाइको बारेमा कुराकानी गर्दैछौँ। यो टोकिसकेपछि चाहिँ कस्ता कस्ता लक्षणहरू देखिन्छ नि सामान्यतया सर्पको टोकाइबाट यो लक्षण देखिन्छ।
हजुर
अब अघि हामी बालबालिका कुराकानी गऱ्यौँ, कतिले व्यक्त गर्न सक्दैनन्, कतिले डर मानेर नभन्लान् होइन, कस्तो लक्षण देखिन्छ नि खास गरी टोकिसकेपछि?
हजुर। अब यो चाहिँ सर्पको अब यसमा हामीले विभिन्न सर्पको लागि विभाजन गरेका छौँ, विषालु सर्पको लागि पनि। अब त्यसमा यो विशेष गरी यो करेतहरू भयो, त्यसपछि यो गोमन सर्पहरू भयो, यिनीहरूले चाहिँ यो स्नायु प्रणाली सम्बन्धी लक्षणहरू देखाउँछन्, जस अन्तर्गत यो आँखाहरूको चाहिँ यो जुन हाम्रो आइलिड भन्छौँ, यो आँखा खोल्न नसक्ने अवस्था हुने, त्यस्तै गरी चाहिँ पेसेन्ट बिरामीहरूले चाहिँ राम्रोसँग बोल्न नसक्ने, निल्न नसक्ने, बोलीहरू लडबडिने त्यस्तो भयो।
ए ए
त्यसपछि चाहिँ बिस्तारै बिस्तारै शरीरको विभिन्न अङ्गहरू, हातहरू, खुट्टाहरू चाहिँ प्यारालाइसिसहरू पनि हुन सक्ने।
ओहो,
यो चाहिँ स्नायु प्रणाली सम्बन्धी लाई चाहिँ
असर गरिहाल्यो।
असर गर्ने सर्पहरूमा यस्तो यस्तो खाले लक्षणहरू देखिन्छ। जुन टोकेको ठाउँको अङ्गहरूमा चाहिँ अत्याधिक रूपमा यो सुन्निने, यो स्वेलिङहरू गराउने हुनसक्छ। सो यो चाहिँ विभिन्न सर्पहरूको चाहिँ जातहरू हेरेर यसको लक्षणहरू चाहिँ त्यसरी चाहिँ निर्धारण हुन्छ।
त्यही अनुसारको लक्षण पनि। सर्पले टोक्दै नटोकोस् भनेर हामीले कस्तो कस्तो कुरामा सावधानी अपनाउन सक्छौँ जसले गर्दाखेरि चाहिँ जोखिममा नपरियोस् हामी स्वयं सबैजना?
हजुर, अब सर्पले नटोकोस् भनेर चाहिँ हामीले विशेष गरी अब रातको समयमा चाहिँ कुनै पनि ठाउँमा हिँड्नुपर्छ भनेदेखि, त्यस्तो बेलामा अँध्यारोमा हिँड्नुपर्छ भनेदेखि चाहिँ टर्च लाइटहरूको प्रयोग गरेको राम्रो। त्यस्तै गरेर यो विशेष गरी यो पोखरी जस्तो कुराहरू, खोला नालाको डिलहरूमा सर्पहरूको चाहिँ सर्पहरू धेरै हुने अवस्था रहन्छ। त्यही भएर त्यस्तो ठाउँमा जाँदाखेरि चाहिँ विशेष गरी अलिकति सावधानी अपनाउनु पर्यो। त्यस्तो ठाउँमा जाँदाखेरि हामीले फुल बुटहरू लगाउन सक्छौँ, गमबुटहरू लगाउन सक्छौँ। त्यस्तै गरी यो हाम्रो खेतीपाती गर्दाखेरि, खेतहरूमा काम गर्दाखेरि पनि विशेष गरी यो कृषकहरूले चाहिँ गमबुटहरू लगाएर चाहिँ त्यसबाट टोकाइहरूबाट चाहिँ बच्न सक्नुहुन्छ। र अर्को कुरा भनेको चाहिँ हामीले घर वरिपरि अब ठुलो ठुलो किसिमको यो झ्याङहरू छ भनेदेखि, यो झाडीहरू छ भनेदेखि त्यसलाई हटाउनु पर्यो। सानसानो पोखरीहरू जस्तो सानसानो यो पानीहरू जमेको ठाउँहरू छ भने त्यसलाई पनि हामीले चाहिँ सफा गर्नु पर्यो।
हामीले चाहिँ जति सक्दो चाँडो अस्पताल जानु पर्यो यो जोखिमबाट बच्नका लागि भन्ने नै हो, होइन त?
हजुर, यसमा चाहिँ अब यो अन्त्यमा म फेरि एकपल्ट यसलाई चाहिँ विशेष हाइलाइट गर्न चाहन्छु। कुनै पनि सर्पदंश हुन्छ भनेदेखि यसलाई हामीले विषालुकै रूपमा मान्नुपर्छ। बिरामीलाई आश्वासन त दिनुपर्छ हामीले, होइन केही पनि हुँदैन भनेर। तर यो अविषालु भनेर घरमै कुनै पनि घरेलु उपचार गर्ने या धामी झाँक्रीकोमा लिएर जाने त्यो काम गर्नु हुँदैन। र जति सक्दो चाँडो बिरामीलाई हामीले अस्पताल पुर्याउनुपर्छ र त्योभन्दा पहिले त्यो जुन पार्टमा, जुन अङ्गमा चाहिँ सर्पले टोकेको छ त्यसलाई चाहिँ सकभर हलचल नगरिकन त्यसलाई स्थिर राखेर चाहिँ हस्पिटलसम्म पुग्नु नै सबभन्दा ठुलो र महत्त्वपूर्ण कुरा हो।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, धेरै धन्यवाद।
हजुर, हस् हस्, धन्यवाद। हजुर, हस्।
हस् हवस् त, कार्यक्रममा सहभागी भइदिनु भएकोमा नेपाली सेना श्री वीरेन्द्र अस्पताल छाउनीका प्राविधिक सेनानी डाक्टर राजीव सिटौलालाई धेरै धन्यवाद। कार्यक्रमप्रति तपाईँका सल्लाह सुझाव र प्रतिक्रिया छन् भने हामीलाई लेख्नुहोस् है। अर्को हप्ताको कार्यक्रममा भेट्ने नै छौँ। तबसम्मका लागि म बालिका मादेनलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।
बुझौँ न।